गर्छन् है। कमेडी म्यान यता छ है। हौ आमै त कडा हुनु, हामी त छैन भनेर के आमा?
हामीले
सबैजनाले भनौँ न, केही पनि भन्दैन यत्रो टिकटक। सेवा, welcome back to my new भिडियोमा। I hope कि हजुर एकदमै सन्चै आरामै हुनुहुन्छ भन्ने आशा छ। म पनि एकदमै सन्चै आरामै छु साथीहरू। र हजुरहरू चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब लाइक गर्नु नबिर्सिनु होला। अनि यो चाहिँ साडी चाहिँ मैले खासै बनाएको छुइनँ, अहिले चाहिँ लाएको मात्रै छु। अब यो चाहिँ फेरि यहाँ मिलाउनु पर्ने हुन्छ नि त, त्यो चाहिँ उता गएर साथीको घरमा गएर मिलाउने छु साथीहरू। अब चाहिँ हामी चाहिँ कहाँ जाँदैछौँ भने वर्तमानमा जाँदैछौँ आज चाहिँ है। अब चाहिँ तपाईँहरूलाई म एकछिनमा देखाउने छु। अनि मेरो चाहिँ यो आज लेहेङ्गा लगाएको छु नि त मैले, साडी लाउनाले झ्याउ लाग्यो, हेर्दै गर्नु होला है। म चाहिँ मेरो साथीको घर आइसकेको छु र अब चाहिँ हामी जानु लाग्दैछौँ। ऊ चाहिँ तयार हुनु अलिकति बाँकी, अब 5 मिनट मात्रै बाँकी छ उसको चाहिँ। ऊ चाहिँ अलिकति समय लाग्छ। अनि त्यही हो, अब चाहिँ हामी जान्छौँ अनि वर्तमान जान्छौँ। वर्तमानमा गएर भिख दिन्छौँ। भिख भनेको चाहिँ पैसा, चामल, फुल फलेदोहरू दिन्छौँ। तर मेरोमा चाहिँ आज फुल छैन गाइजहरू। अब फुल म त्यहाँ बाटो बाटो टिप्दै जान्छु है। अनि त्यहाँदेखिबाट चाहिँ अनि देखाइदेऊ त युनिका। अनि युनिका पनि यहाँ तयार भइसकेको छ। उसले चाहिँ यस्तो राम्ररी भएको छ है। ल यसो देखाउ त युनिका, मेरो ड्रेस देखाइदेऊ न, क्यामेरामा छु है, देख्दैछ आजको मेरो ड्रेस साथीहरू। अनि ब्लाउज चाहिँ म्याचिङ गरेको छैन, किनभने यसको चाहिँ गोल्डन कलरको थियो, तर त्यो गोल्डन कलरको ब्लाउज चाहिँ टाइट भयो साथीहरू। यो चाहिँ मेरो बिहेको लगनको हो। अब यो एकचोटि मात्रै लाउने, अनि त्यहाँबाट नलाउने भयो। फोटो खिच्देऊ त एउटा। ल फोटो खिच्ने कार्यक्रम। यहाँ चाहिँ केसी अङ्कलको पसल
लाइभ चलेको
होइन, फोटो खिच्दैछ है। यहाँ चाहिँ फोटो खिच्ने कार्यक्रम हुँदैछ। भिख दिने चाहिँ अहिले बेला भएको छैन।
हामी तिनजना खिचिन्छ दिदी।
ल अब चाहिँ हाम्रो फोटो खिच्ने सकिसकेछ। फोटो खिच्ने
यतै बस्नै नजानु ल।
हामी चाहिँ बसिरहनु अब दिनभरि। को यो एउटा त भात दिनुलाई कतिखेर आउँछ अब।
के भिडियो गरेको?
को मान्छेहरू आयो? हाम्रो साथी चाहिँ गयो भात खानुलाई।
मेरोबाट त खिचेको होइन दिदी। सन्चु
ल अब चाहिँ एकछिनमा भेटौँ है साथीहरू। अब हामी टिकटक बनाउने है।
ल साथीहरू, अब चाहिँ उहाँ भिक्षा दिने बेला भइसकेको छ। अघि चाहिँ बेलै भएको थिएन, हामी छिट्टो आयौँ नि त, अनि 1-1.5 घन्टै टिकटक सिकटक के के बनायौँ। अब चाहिँ भिक्षा दिने बेला भयो भनेर हामी पनि रेडी भएर आइसकेको छौँ साथीभाइ सबैजना। अब चाहिँ ठ्याक्कै भ्यान अगाडि आएर चाहिँ अलिक बेर बस्नु पऱ्यो साथीहरू।
विपना कहाँ गयो?
अब चाहिँ ठ्याक्कै भिक्षा दिने बेला भयो, हामी त्यही भिक्षा दिनु भनेर आएको हो नि त। अब चाहिँ ल साथीहरू, अब चाहिँ भिक्षा दिनुपर्ने हुन्छ साथीहरू।
ल अब चाहिँ सामान ल्याउँदैछौ युनिकाले। यो मेरो हो, मेरो हो, यो मेरो हो, यो मेरो हो, यो मेरो हो। यो खोल्नु पर्दैन अबिर, त्यो पनि त भनेको। ल है अब चाहिँ बेला भइसकेछ।
लानु है भनेको थियो भाइलाई। तपाईँ भ्लगर हुनुहुन्छ क्या? भोलि त भिडियो गर्छ
भिडियो गर न।
अनि अरू अरू
अब यतापट्टि आउँछ, गर न हौ। हाम्रो अजितलाई कति गर्छ त उयो खोल्नु है।
अलि अगाडि जाउँ न यता।
ल है अब चाहिँ को
ओ दिदी भिडियो त भएको छैन त।
हुँदैछ त हौ।
ए हुँदैछ।
ल आजको बेहुलाहरू अब उनीहरू यो कोट पेनहरू लाउँछ नि, टिका लाउने बेलामा नि सुट लाउँछ नि। अन्त ल
खोइ सानो कान्छा
कान्छा त ऊ परै रहेछ, ऊ सानो छ नि त। पूजा सकिएछ। ल हातमा निकाल्नु पर्छ होला।
दादालाई त्यता फोन भिडियो गर्दै गर्छन् कि गर्दैन।
हामीले चाहिँ अन्तिम हाल्नु छ नि त।
लु बस्छ, अब यहाँ बस्छ, आमाहरू बस्ने अब त्यहाँ सानो
ल ल ल ल ल दल्दिनु दल्दिनु, म हामीले थोरै दल्दिनु ल।
पढ्नु पर्यो।
भयो भयो, कम्ती सिन्दुर लाएर आउनु पर्दो रहेछ, यहीँ सिन्दुर दलिदिइहाल्दो रहेछ नि त एक बार। ल अब सकिनु आँटो। खै भाइ चाहिँ, सानो भाइ खोइ?
आउँदै
ए ऊ पर रहेछ भाइ त। लगाउ न अब त धुनै त हो नि।
जोगिने नभएपछि मलाई त दिँदैन त अनि कसैले पनि।
अलिक बेसरी लगाइदिनु न हौ, गोरो गाला फुट्ने गरी लगाइदिनु न।
अलिक बेसरी लगाइदिनु, अब धुइ त हाल्छ नि। होइन भएन न।
गोरो गाला कता जानुभयो अङ्कल खोजेर? कान्छ त नि,
खै भनेको कान्छोले त भनेन त।
छिर्दैन त नि बोरा त।
खै खै हालौँ त लास्ट सबै अब दुमो सुमो।
लु यति मात्रै हो है लास्ट, अब नआउने।
काहीँ दल्दैन बाबु, हेर आँखा झिनी झिनी पार्छ डराले।
लु लु
उता हिँड, अगाडि हिँड अब।
सबै ल
ऊ त्यहाँ बुवाहरू भएको ठाउँसम्म जानुपर्छ नि भयो।
लु लु
भएर अनिखेर बिदा गर्ने।
ल है। अब चाहिँ हामी खाना। हेलो भन सबैजना, हेलो भन न।
हाई गाइस,
यत्रो बेरसम्म भिडियो गर्दै यत्रो हात दुखी दुखी।
यता बच्चा देखाउँदैन, ऊ मात्र हेर्छ त
सबैजनाले भनौँ न, केही पनि भन्दैन। यत्रो टिकटक बनाइदिए समय समय यिनीहरूलाई। अब चाहिँ हामी यता हिँडेको।
ठिक्क खाली छ ल।
खाली छ? ए हामी भाग्यमानी हो नि त, भाग्यमानीहरू त खाली त पर्छ। ऐ रातै ऐ मलाई चिम्टी चाहियो हो एउटा, अब कताबाट ल्याउनु? राम्रो राम्रो आमै त फेरि कडा रहेछ हौ, आमै त कडा हुनु। हामी त छैन भनेर के आमा? ए हो, ए थाहा थिएन नि त नि। ए सबै खाली खाली रहेछ। ला त्यो भाइहरूको त एउटा फोटो पनि खिचिएन हौ।
बस्नु न यहाँ,
झोला त फ्याँकिदिउँ होला हौ।
के नखाएर बस्नु न हौ।
तर मैले थाल भेटिनँ कि क्या हो? कतापट्टि छ थाल? थाल त उतापट्टि हो र। ए म चाहिँ खोजेको खोजे रहेछ थाल।
लाइनमा बसिरहेको छ है।
अलिकति भाइलाई त गाह्रो
ल है थोरै थोरै है, धेरै धेरै होइन, खानु सकिँदैन।
आनन्दसँगले लाइन राख्नु बहिनी, हेर्नु यता हेर्नु बहिनी।
त्यो त भइसक्यो,
पिरो छ कि चटनी अलिक पिरो पिरो छ कि?
हजुर
यसमा पनि छ मेरो।
पिरै खाने हो हामी त।
होइन मासु हुँदैन, ल जाऊ पर जाऊ।
आइसक्यो। ल हाम्रो चाहिँ अब खानुपर्छ है। कमेडी गर्छन् है, कमेडी मेन यता छ है।
यसो हालेको बबीलाई भयो नि।
ल साथीहरू खामै खाम। कस्तो छ हौ? मिठो छ विपना? मिठो छ? सन्जु मिठो छ? ल साथीहरू अब चाहिँ घर पनि आयौँ। म चाहिँ एकदमै अलिक बेर लागेको गएर एक घन्टा जति बस्नु पर्यो, एक डेढ घन्टा नै। अनि उहाँ चाहिँ अहिले भिक्षा शिक्षा दिएर पनि सबै सकिसकेर अनि हामी चाहिँ भिक्षाहरू दिएर भरे खानु पर्यो टिका लाएर भनेको थियौँ। तर भने दाजुहरूले चाहिँ खानु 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 भन्नुभयो। अनि हामी चाहिँ खानाहरू पनि खायौँ, अनि खानाहरू पनि खायौँ अऱ्यौँ। अनि भिक्षाहरू सब दिएर अनि हामी चाहिँ घर आयौँ। अनि अब अहिले एकछिनमा चाहिँ फेरि उहाँहरूको चाहिँ अब टिका लाउनु बाँकी छ नि त, टिका लाएर चाहिँ अब गिफ्ट दिनेहरूले गिफ्ट, पैसा दिनेहरूले पैसा दिन्छ नि त। अनि उहाँ चाहिँ अब चाहिँ त्यो केटाकेटी नुहाइ धुवाइ गरेर ड्रेस स्रेस लाएर फेरि बसेर अनि फेरि चाहिँ टिका लगाइदिनु पर्दो रहेछ हामीले। अनि हामी चाहिँ घर आयौँ। अब म चाहिँ यो लुगा चेन्ज गर्छु, मलाई एकदम भारी भइसक्यो, कस्तो साह्रो परिरहेको छ गर्मी भएर। अनि त्यही भएर अब चाहिँ लुगा सुगा फेर्छु ओर्छु, अनि भरे चाहिँ यत्तिकै पेन लाएर जानुपर्ने हुन्छ साथीहरू। त्यही हो साथीहरू, हेर्दै गर्नु होला। अब चाहिँ म भरे तपाईँहरूलाई टिका सिका लगाएको पनि तपाईँहरूलाई म भिडियो देखाउने छु, हेर्दै गर्नु होला। हामीलाई पनि यस्तो रातो न रातो पारिदिएको साथीहरू, यस्तो रातो हेर्नु त, अब फेरि फेरि भेट्नु पाउँदिनँ भन्दै हुन्थ्यो एउटा दिदीले लाप्पै दोलिदिनु भएको छ, हेर्दै गर्नु होला।
साथीहरू म चाहिँ टिका लगाइदिनु जानु पाइनँ है, उता वर्तमानमा चाहिँ टिका लगाउनु जानु पाइनँ साथीहरू। मेरो बुढालाई पठाइदिएँ मैले चाहिँ टिका लगाउनु है भनेर पठाइदिएँ, मैले चाहिँ भ्याइनँ नि त साथीहरू। अनि अब हाम्रो चाहिँ भोलि चाहिँ बिहे पनि छ अनि न्वारन पनि छ है, दुई हातमा लड्डु है। भोलि त एकदमै खुसीको एकदमै रमाइलो हुनेछ, किनभने भोलि त बिहे पनि बर्थडे पनि वाउ है, कस्तो दामी हुनेछ साथीहरू। अनि त्यही हो, अब चाहिँ एकछिन भान्जीले छिटो छिटो गर्नु है माइजू, अनि कागे हान्नु आउनु है भनेर भनेको छ भान्जीले। अब अहिले खाना सब्जी पकाउनु म पसलबाट पनि आइसकेको छु घरमा, अब चाहिँ खाना सब्जीहरू पनि पकाइहाल्छु। अनि एकछिन कागे हान्नु पर्यो, अनि लसुन अदुवाहरू खोर्सानीहरू चाहिँ अहिले नै राति नै गरेर राख्दाखेरि चाहिँ भोलि बिहान सजिलो हुन्छ क्या। अनि त्यही हो साथीहरू, आजको भिडियो पनि यहीँसम्म हुन्छ। हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नबिर्सिनु होला। अनि भिडियोलाई फुल वाचिङ गरिदिनुहुन्छ भने एकदमै धेरै आशा छ भन्दै आजको भिडियो यहीँ सकाएँ साथीहरू। फेरि पनि भोलि नयाँ भिडियो आउनेछ, हजुरहरूले हेरिदिनुहुन्छ भने आशा छ होइन। भोलि त बिहेको भिडियो आउँछ साथीहरू, हाम्रो यहाँ गाउँको बहिनीको भोलि टिकाटालो हुँदैछ, तपाईँहरूले फुल वाच गरिदिनुहुन्छ भने आशा छ। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नु साथीहरू। बाई बाई, फेरि पनि नयाँ भिडियो लिएर आउनेछु है। आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला है।